नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। स्थानीय उत्पादन बजारमा आएसँगै तरकारी सस्तियो, खुद्रा बजारमा भने पुरानै मूल्य कायम रहँदा उपभोक्तालाई मर्का। बजार अनुगमनका विषयमा उपभोक्ता कर्मी र संसदीय समिति बीच छलफल, अनुगमन प्रभावकारी नबनेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप। द्वन्द्वकालमा विस्थापित डडेलधुराको छोटी भन्सार अझै पुनर्स्थापना भएन, स्थानीय कञ्चनपुर भन्सार पुग्न बाध्य। र मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य सुधार, कारोबार रकम पनि बढ्यो। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ तरकारीको मूल्य सम्बन्धी प्रसङ्गबाट। तरकारीका लागि चर्को मूल्य तिर्न बाध्य उपभोक्ताले राहत महसुस गर्न पाउने भएका छन्। हिउँदे तरकारी बजारमा आएपछि तरकारीको मूल्य घट्न थालेको छ।
तरकारीको मूल्य केही दिन यता घट्दै गएको छ। हिउँदे तरकारी बजारमा आउन थालेपछि बिस्तारै तरकारीको मूल्य घट्न थालेको व्यवसायीको भनाइ छ।
अब जस्तो आलु भयो, त्यस्तै किसिमले गोलभेडा, हरियो सागपातहरू, यिनीहरूको मूल्य चाहिँ पक्कै पनि घटेको छ, घट्ने क्रम सुरु भइसकेको छ, घट्ने क्रममा रहेको छ।
हाल धादिङ, काभ्रे र नवलपरासी लगायतका आसपासका जिल्लाबाट हिउँदे तरकारी काठमाडौँ आउन थालेको छ। तर गत वर्षको तुलनामा अझै पनि आन्तरिक उत्पादन बजारमा आउन सकेको छैन। काठमाडौँको माग धान्न दैनिक 9 टनसम्म तरकारी आयात हुनुपर्नेमा हाल दैनिक 7 टनसम्म मात्रै आयात भएको विकास समितिले जनाएको छ।
यो हप्ताको आगमनलाई हेर्दाखेरि करिब करिब 600देखि 650 टन दैनिक रूपमा विभिन्न किसिमको तरकारी, फलफुल लगायतका कृषि उपजहरू भित्रिएको देखिएको थियो।
व्यवसायीहरूले तरकारीको मूल्य घटेको बताए पनि आम उपभोक्ताले भने अझै राहत पाउन सकेका छैनन्। तरकारीको थोक मूल्य तुलनात्मक रूपमा घटे पनि खुद्रा मूल्य भने उल्लेख्य रूपमा घट्न सकेको छैन।
उपभोक्ता अधिकार कर्मीहरूले बजार अनुगमन प्रभावकारी नहुँदा उपभोग्य वस्तुको गुणस्तरमा कमी आएको र मूल्यवृद्धि अत्यधिक भएको बताएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले गठन गरेको उपभोक्ता हित अनुगमन उपसमितिको मंगलबारको बैठकमा उपभोक्ता कर्मीहरूले नीतिगत व्यवस्था र अनुगमन गर्ने विभागमा सुशासनको अभाव हुँदा अनुगमन प्रभावित भएको बताएका हुन्। उनीहरूले बजार महँगो हुनुका साथै गुणस्तरहीन वस्तु आउँदा समेत अनुगमन हुन नसकेको बताएका छन्। अत्यावश्यक वस्तुहरू दुध, तरकारी, पानी, तेल, औषधि लगायतका वस्तुको गुणस्तर र मूल्यमा अनुगमन आवश्यक रहेको उनीहरूको भनाइ छ।
एउटा प्राविधिक जनशक्तिको अभाव रहेछ विभागसँग, अर्को चाहिँ कानुन बनाएको छैन, प्रदेश र स्थानीय सरकारसँग कानुन नभएको कारणले गर्दाखेरि विभागलाई काम गर्न अलिकति अप्ठ्यारो भएको रहेछ। अर्को एउटा सुशासनको कमी देखियो, कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा पनि सुशासनको कमी देखियो।
नेपाल सरकारसँग यो मूल्यको नियमन गर्ने, मूल्यको विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र नै छैन।
गोलभेडाको मूल्य 50 रुपियाँमा पाउने, मङ्गल बजारमा पाउने, कालीमाटीको गोलभेडा तपाईँको 100 रुपियाँ पाउनु भनेको यो आधिकारिक दस्तावेज हो। मैले बोलेको पनि म यहाँ भनिरहेको छु 50 रुपियाँ। अहिले तपाईँ भोलि बिहानै तपाईँ यदि पाटनमा कतै बस्नुहुन्छ तपाईँ गएर बुझ्न सक्नुहुन्छ।
दैनिक प्रयोग गर्ने खाद्य वस्तुको मूल्य अत्यधिक बढेकाले बजार अनुगमन गर्ने विषयमा उपभोक्ताकर्मीसँग पहिलो चरणको छलफल गरिएको समितिले जनाएको छ।
यो उपभोक्ताहरूलाई चाहिँ के अरे ठग्ने लुट्ने बाहेक अरू कुनै काम भएको छैन र यो दिशातर्फ चाहिँ गम्भीरताका साथ ध्यान गएन भन्ने जुन यहाँहरूले राख्नुभयो र यसतर्फ मलाई लाग्छ स्वाभाविक रूपमा हामीले पनि यो अनुभूति गरिरहेका छौँ।
उपसमितिले दुध, पानी, दाल, चामल, तेल, औषधि लगायतका उपभोग्य वस्तुहरूमा भइरहेको कालोबजारी, मूल्यवृद्धि, कार्टेलिङ, सिन्डिकेट, गुणस्तर लगायतमा अनुगमन गरी एक महिनाभित्र समितिमा प्रतिवेदन बुझाउनु पर्नेछ। सशस्त्र द्वन्द्वको समयमा विस्थापित छोटी भन्सार कार्यालय पुनर्स्थापना हुन नसक्दा डडेलधुराका भित्री मधेस क्षेत्रका बासिन्दाले शास्ति भोगिरहेका छन्। महाकाली सीमावर्ती क्षेत्रमा वर्षौंदेखि भन्सार कार्यालय र महाकाली नदीमा पुल निर्माण हुन नसक्दा स्थानीयले शास्ति खेप्नु परेको हो।
परशुराम नगरपालिका 5 परिगाउँ, बाङघाट र 7 को सिमलझालीमा छोटी भन्सार कार्यालय पुनर्स्थापना नहुँदा स्थानीयहरूलाई समस्या भएको छ। महाकाली नदी पारिरहेको भारतको टनकपुर बजारबाट सामान ल्याउन छोटी भन्सार कार्यालय नहुँदा यहाँको स्थानीय बासिन्दा कञ्चनपुरको छोटी भन्सार पुग्न बाध्य छन्। परशुरामबाट जिल्ला सदरमुकाम डडेलधुरा, कैलाली र कञ्चनपुर भन्दा पनि भारतीय बजार नजिक पर्ने भएकाले यस क्षेत्रमा छोटी भन्सार कार्यालय पुनर्स्थापना भए सहज हुने स्थानीय बताउँछन्।
पहिले यहाँ छोटी भन्सार थियो, अलि केही सहज थियो। अहिले यो त्यो नभएर एकदमै डुङ्गाको कठिन अवस्थामा यात्रा गरिरहनु परेको छ।
भारतको टनकपुर नेपालीका लागि नजिकको बजार हो। सामान पनि सस्तो पाइने भएकाले स्थानीय डुङ्गा चढेर टनकपुर पुग्ने गर्छन्। एकातर्फ जोखिमपूर्ण यात्रा र अर्कोतर्फ भन्सार नहुँदा स्थानीय दोहोरो मारमा छन्।
केही व्यवस्था छैन। हामीले सधैँ नामै तर्ने हो, नतरी नहुने छ, हामीले जानै पर्ने हो।
परशुराम धाम दर्शन गर्न आउने पर्यटक तथा भक्तजनले समेत डुङ्गाकै प्रयोग गर्दै आएका छन्। तर डुङ्गाको यात्रा जोखिमपूर्ण हुने गरेको छ। यसको समाधानका लागि छोटी भन्सार र पुल बनाउनु पर्ने स्थानीयको माग छ।
दैनिक उपभोग्य वस्तुहरू हामीलाई किन्न बेच्न त्यो सजिलो हुने सम्भावना बनाइदिएको भए या म अनुरोध गर्छु सरकारलाई, यहाँको स्थानीय सरकारलाई, यहाँको प्रान्तको सरकारलाई।
सीमावर्ती भारतीय बजार टनकपुरबाट दिनहुँ लाखौं मूल्य बराबरका भारतीय सामान बिना भन्सार भित्रदा राजस्व छली समेत भइरहेको छ। जिल्ला प्रशासन कार्यालयले भने भन्सार पुनर्स्थापनाको पहल भइरहेको जनाएको छ।
भारतीय बजारबाट चाहिँ नेपाली क्रेताहरूले सामान ल्याउने गरेको पाइन्छ, तर यसलाई चाहिँ हाम्रो छोटी भन्सारको अभावमा यसलाई चाहिँ व्यवस्थित गर्न समस्या भएको छ। त्यसकारण मैले सुनेअनुसार विगतमा पनि त्यहाँ छोटी भन्सार थियो र अबका दिनमा पनि वास्तवमा त्यहाँ छोटी भन्सार आवश्यक छ।
बाँके र बर्दियामा अति विपन्न परिवारका लागि सरकारले जनता आवास कार्यक्रम अन्तर्गत 2300 बढी घर निर्माण गरेको छ। छानो अभावमा विगतमा कैयौं पीडा सहेर बसेका अति विपन्न परिवारलाई आवास प्राप्त भएपछि वरदान साबित भएको हो।
सरकारले जनता आवास मार्फत त्यस्ता विपन्न परिवारका लागि दुई कोठा, एउटा बरन्डा, सानो भान्सा सहितको इँटाको दिवाल र टिनको छाना भएको घर निर्माण गर्ने गरेको छ। स्थानीय तहको समन्वयमा हरेक आर्थिक वर्षमा अति विपन्न परिवार छनौट गरेर घर निर्माणको काम अगाडि बढाउने गरेको छ। बाँके र बर्दियामा हालसम्म 2335 घरको सम्झौता भई अधिकांश घर हस्तान्तरण भइसकेका छन्। घर निर्माणको लागि रकम कामको आधारमा किस्ताबन्दी हिसाबले सम्बन्धित व्यक्तिलाई भुक्तानी गर्ने गरिएको छ। यसो हुँदा सम्बन्धित व्यक्तिले घर बनाउने, शौचालय नबनाउने गरेको प्रमुख सहरी विकास तथा भवन कार्यालयले जनाएको छ।
त्यसमा पनि अब फिल्डमा जाँदाखेरि अब विभिन्न खालको जस्तो शौचालय नै बनाउने नै कन्सेप्ट छैन। ओडिएफ घोषणा भएपछि शौचालय नबनाइकन हामी सम्पन्न गर्न नसक्ने अवस्थामा छौँ। सबैजनालाई मेरो के प्रश्न अनुरोध छ भने जनता आवास पाउनु भएकोले घर सँगसँगै शौचालय पनि फाइनल गरिदिनुपर्छ। त्यसपछि हामी अगाडि बढ्न हामीलाई सजिलो हुन्छ। नत्र वर्षेनी रुपियाँ होल्ड भएर आइरहेछ, घर सङ्ख्या घटिरहेछ।
घर नहुँदा जसोतसो गुजारा गर्दै आएका अति विपन्न परिवार घर पाएपछि खुसी र दङ्ग छन्। बाँके मनिकापुरका जनता आवास मार्फत घर निर्माण समितिका संयोजक समेत रहेका प्रेम विक विगतलाई सम्झँदै सरकारले आवास दिएर आफूहरूका लागि ठूलो गुण लगाएको बताउँछन्।
अहिले चाहिँ के भने अब छतको टिनको छाना मुनि बसेर भए पनि अलिकति चाहिँ अब सुक्खा ठाउँमा बस्न पाइन्छ कि भन्ने यो आश, यो चाहिँ एकदम खुसी लागेको छ। अब आफूले पनि खर्च गरियो, उता पनि दिएकोले गर्दाखेरि अब घर बनाइयो सर होइन, यो चाहिँ एकदम खुसीको लागेको छ। अब म जस्तै अब गरिबको लागि पनि अन्त पनि यस्तो बनाइदियो भने अझै राम्रो सुनमा सुगन्ध हुन्थ्यो।
पहले बहुत वो रहा है, अब घर बन गवा तनी वतन हो गवा, पानी चुआता है बैठे रहता है। अब सरकार दे दी से तो अब तनी वतन हो गवा है बैठे वाला, अब खुश हन।
देश सङ्घीय संरचनामा जानुभन्दा पहिलेदेखि नै सुरु भएको यो कार्यक्रम हाल प्रदेश सरकारको मातहतमा राखिएको छ। जिल्लामा स्थापना भएको सहरी विकास तथा भवन कार्यालयले सोझै त्यस्ता विपन्न परिवारका लागि घर निर्माण प्रक्रिया अघि बढाउने गरेको छ।
यसरी घर प्राप्त गरेपछि बाँके र बर्दियाका अति विपन्न परिवार पनि हर्षित बनिरहेका छन्। एबी न्युज खबरका लागि खम्बा प्रसाद पुनका साथमा दुर्गा रोकाए, मनिकापुर, बाँके।
भोजपुर टक्सार सडक कालोपत्रेको कामले तीव्रता पाएको छ। विकास निर्माणका कामहरू समयमा नसकिने प्रवृत्ति बढ्दै गएको बेला यहाँ भने कालोपत्रेको काम तीव्र गतिमा भइरहेको हो। काम सुरु भएको 7 महिनामा 50% भन्दा बढी काम सम्पन्न भएको छ।
ठेक्का लिएर समयमै काम नगर्ने निर्माण कम्पनी धेरै छन्। धेरै योजनाहरू वर्षौंसम्म पनि अलपत्र बनिरहेको विषय कुनै नौलो होइन। तर भोजपुर सदरमुकामबाट टक्सार विमानस्थलसम्मको सडक कालोपत्रेको काम सुरु भएको 7 महिनामै 50% भन्दा बढी काम सम्पन्न भएको छ। यो काम 18 महिनामा सक्नुपर्ने सम्झौता भएको छ। अहिले बाटो चौडा गर्ने, रिटनिङ वाल लगाउने, नाली बनाउने, सर्फेस मिलाउने लगायतको काम सकिएको छ। बीचमा कुनै अवरोध नआएमा समयमा सक्ने तयारी रहेको छ।
यो काम चाहिँ भन्नुपर्दा चाहिँ अहिलेको स्थिति हेर्दाखेरि बर्खा टाइम हुँदा पनि यसको प्रगति चाहिँ हामीले जुन लक्ष्य राखेका छौँ त्यो लक्ष्यभन्दा पनि राम्रै प्रगति छन्। अहिले लगभग लगभग हामी 50%को एराउन्डमा प्रगतिमा चाहिँ हामी पुगिसकेका छौँ।
प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरको 13,53,58,227 रुपैयाँ लागतमा 5 किलोमिटर सडक कालोपत्रेको काम सुरु भएको छ। निर्माणको काम ठेकेदार कम्पनी रायमाझी जगदम्बा मार्सेली जेभीले गरिरहेको छ। सडकलाई गुणस्तरीय बनाउन निर्माण स्थलमै इन्जिनियर खटाइएको छ।
यो ड्रेनको कामहरू गर्दैछौँ। अब साथसाथै रोलरहरू, अब सब ग्रेडहरूको पनि काम हामी गर्दैछौँ। काम द्रुत गतिमा चल्दैछ। अब यो काम हामी समयमै सक्ने हामी प्रतिबद्ध छौँ।
भोजपुरको एकमात्र विमानस्थलबाट सदरमुकामसम्म आवत जावत गर्दा कच्ची सडकका कारण निकै सास्ती हुँदै आएको छ। सडक कालोपत्रे हुने भएपछि स्थानीयमा उत्साह त बढेको छ, तर कामलाई गुणस्तरीय ढङ्गले समयमा सम्पन्न गराउन सरकारवाला पक्षले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। एबी न्युज खबरका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
मंगलबार नेप्से परिसूचक 3.75 अङ्कले बढेको छ। यस दिन नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। नेप्से र कारोबार रकम दुवैमा सुधार भएपछि लगानीकर्ताको मनोबल अलिकति भए पनि बढेको छ।
साताको तेस्रो कारोबारको दिन मंगलबार नेप्से परिसूचक 3.75 अङ्कले बढेर 1115.74 अङ्कको बिन्दुमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.63 अङ्कले बढेर 246.34 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन 172 वटा कम्पनीको 10,10,000 किता सेयर खरिद बिक्री भई 26 करोड 68 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार 23 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। बजार निरन्तर ओह्रालो लाग्दा सूचीकृत कम्पनीहरूको सेयर मूल्य निकै सस्तिसकेको छ। यस दिन जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 1.27% बढेको छ। मंगलबार उत्पादन उपसमूहको 1.03, लघुवित्तको 0.99, म्युचुअल फन्डको 0.88% बढेका छन्। व्यापार उपसमूहको परिसूचक यस दिन सर्वाधिक 3.98% घटेको छ। यस दिन सिद्धार्थ बैंकको संस्थापक सेयर सबैभन्दा बढी कारोबार भएको छ। बैंकको 2 करोड 60 लाख भन्दा बढीको सेयर कारोबार भएको हो। लाभांश घोषणा भइरहँदा सस्तो मूल्यमा सेयर खरिद गर्न केही लगानीकर्ताहरू बजार प्रवेश गरेका कारण यस दिन बजार बढेको हो।
अब नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको पालो।
आरम्भ लघुवित्त वित्तीय संस्थाको पाँचौं वार्षिक साधारण सभा पुस 9 गते हुने भएको छ। कम्पनीको मङ्सिर 16 गते बसेको सञ्चालक समितिको बैठकले सभा गर्ने निर्णय गरेको हो। कम्पनीले सेयर धनीका लागि चुक्ता पुँजीको 7.38% बोनस सेयर र कर प्रयोजनका लागि 2,33,053 नगद लाभांश पारित गर्ने प्रस्ताव गरेको छ। साधारण सभामा आरम्भ लघुवित्त र चौतारी लघुवित्त एक आपसमा मर्जर गर्ने र मर्जरपछि कम्पनीको सेयर स्वामित्व अनुपात संस्थापकतर्फ 63.66% र सर्वसाधारणतर्फ 36.34 रहने प्रस्ताव पारित गर्ने विषय पनि रहेका छन्।
आइएमई लाइफ इन्स्योरेन्स कम्पनीले बुधबार दोस्रो वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रहेको छ। बीमा समितिले 2 अर्ब चुक्ता पुँजी कायम गर्ने गरी आइपिओ जारी गर्ने शर्तमा यस कम्पनीलाई स्वीकृति प्रदान गरेको हो। कम्पनीले 60 करोड बराबरको आइपिओ जारी गर्नुपर्ने भएको छ। असोज मसान्तसम्म कम्पनीमा 93,168 बीमालेख कायम भएको छ। यस वर्षको 3 महिनामा मात्र कम्पनीले 9,883 बीमालेख कायम गरेको हो।
मङ्गलबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 71,400 रुपियाँमा कारोबार भएको छापावाल सुन मङ्गलबार स्थिर रहँदै प्रति तोला 71,400 रुपियाँमा नै कारोबार भयो। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 71,100 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी पनि स्थिर रहँदै प्रति तोला 850 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार मङ्गलबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 61,215 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 60,960 रुपियाँ र प्रति 10 ग्राम चाँदी 729 रुपियाँमा कारोबार भयो। एभी न्युज एट बिजनेसको अन्त्यमा मूल खबर। स्थानीय उत्पादन बजारमा आएसँगै तरकारी सस्तियो, खुद्रा बजारमा भने पुरानै मूल्य कायम रहँदा उपभोक्तालाई मर्का। बजार अनुगमनका विषयमा उपभोक्ता कर्मी र संसदीय समिति बीच छलफल, अनुगमन प्रभावकारी नबनेको उपभोक्ता कर्मीको आरोप। द्वन्द्वकालमा विस्थापित डडेलधुराको छोटी भन्सार अझै पुनर्स्थापना भएन, स्थानीय कञ्चनपुर भन्सार पुग्न बाध्य। र मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य सुधार, कारोबार रकम पनि बढ्यो। एभी न्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।